र अर्कोजना हुनुहुन्छ यहाँ।
ला किन
हेलो, तिमी भाइरल हुन्छौ यार।
बच्चोको चिङ्गल बस्न इम्पोसिबल, पोसिबल त पोसिबल भन्ने त्यही चाहन्छु।
गाइसहरू नमस्ते, सेवा स्यामुना, तपाईँहरू सन्चै हुनुहुन्छ? हामी सन्चै छौँ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला।
पानी
अहिले भर्खरै रहेर हामी यसो निस्केको घुम्नलाई। हामीले नेपालमै केही गर्छौँ भनेर खोलेको च्यानल हो।
तर दिपक भेनाको लाइक सब्सक्राइब गरिदिनु, 1000 सब्सक्राइब गरिदिनु अनि लाइक पनि।
छोरी चाहिँ यहीँ रहेछ, त्यही भएर भ्लग बनाउन पाइरहेको छु अहिले, नत्र पाउँथेन।
कस्तो त
अर्को यहाँ हुनु किन? अनि त्यो 5000को चाहिँ कहिले लाउँछौ?
उता त घुम्न जाने कि खेलेर त्यो त एकछिन जाडो चाहिँ धेरै भइरहेछ।
आज चाहिँ कहाँ गइरहेको थियो? यहाँ हुनुहुन्छ रोशनजी। तिमीलाई अर्को लुगा कसले लाउनु लाग्थेन?
Welcome to Deepak Sunuwar vlog. हजुरहरूलाई सबैजनालाई स्वागत छ दिपक सुनवारको भ्लगमा। आज चाहिँ म सालीले भ्लग बनाउँदैछु। भेना उता हुनुहुन्छ। आज भ्लग बनाउने जिम्मा सालीको छ।
हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ सबैजना? आज हामी जाँदैछौँ है, एकदम राम्रो ठाउँ छ, कृपया भिडियो चाहिँ हेरिरहनु होला। दामी यार, किन हल्लिन्छ हौ मेरो? कहाँ गएँ हामी? बोडे शिशु हस्पिटल।
हजुर, फ्रीमा एक महिना दिन्छ कि?
माछा माछा
रातो माछा
खै
आम्मा कति ठुल्ठुलो रहेछ। मुनि कता कता हिँडेको देखेको। जाउन जा।
उहाँ र उहाँ गोल्डन माछा आइसक्यो।
आसी कहाँ रहेछ?
यहाँ यहीँ आइसक्यो त्यो।
नहेर न पछाडि।
हामी चाहिँ आइसकेको छौँ त्यो ठाउँ। कमलको पात पनि देखियो।
मानेको पात भेट्यो भन्नु न।
अब यसलाई म भिडियो गरेर देखाउने छु केही नजिक लिएर। फुलेको नि छ?
कोपिला लागेर बिहानमा फुल्छ कि।
ए ल, हामी चाहिँ अहिले चाहिँ हामी यहाँ तल जाने। यहाँ तल चाहिँ एकदम राम्रो ठाउँ रहेछ फेरि। भक्तपुर धेरै ठाउँ गइयो तर यहाँ चाहिँ आएको थिएन। के प्रोग्राम भएको यस्तो दामी ठाउँ। प्रतीक कस्तो भयो? दामी भएको छ?
तर जाडो चाहिँ धेरै भइरहेछ।
तिमीलाई अर्को लुगा कसले लाउनु लाग्थेन? झन् त्यत्रो 5000को थियो त नि हुडी तिमीले,
त्यो त कहाँ लाउँछ,
झन् सस्तो लाएर आउँछौ तिमी।
सस्तो त लाउने
किन? अनि त्यो 5000को चाहिँ कहिले लाउँछौ?
त्यो त घुम्न जाने कि खेलेर आउने
आज चाहिँ कहाँ गइरहेको थियो नि?
त्यो त एकछिन कमल पोखरी मात्रै गयो।
ए दा
छ र।
कसलाई भने गहिरो छैन क्या?
हरियो घर हो त्यहाँ हाम्रो के अरे हस्पिटलमा।
हेलो गाइज, हामी चाहिँ कमल पोखरी भन्छ होइन, कमल पोखरी घुमिसक्यौँ र फर्किसकेको छौँ। हामी सबैजनाले फोटो पनि खिच्यौँ एक एक क्लिक। रमाइलो भयो साथीहरू। मैले भिडियो चाहिँ सबै ल्याउन सकिनँ। हामी को को छौँ त तपाईँहरूको सामु म देखाउने छु। त्योभन्दा पहिला अर्को ठाउँ हामी अब गयौँ है। हामी के हुँदैन क्या मलाई त, ठिक छ। हामी को को थियौँ त आज म देखाउने छु है त। हाम्रो यहाँ हुनुहुन्छ आशिष। के छ, ठिक छ? कस्तो भयो त आजको?
रमाइलो।
रमाइलो। छोरी बोकेर छोरी चाहिँ निदाइदिएछ, त्यही भएर भ्लग बनाउन पाइरहेको छु अहिले, नत्र पाउँथेन। अर्को यहाँ हुनुहुन्छ रोशनजी। के छ खबर, ठिक छ?
ठिक छ,
कस्तो भयो?
ठिकै भयो।
ठिकै? ठ्यात्तेरिका यार, यस्तो इन्जोय त कहिले हुँदैन, यस्तो रमाइलो बेलामा पनि ठिकै रे यार। ठ्याट। अनि यता हुनुहुन्छ हाम्रो साली।
हेलो, एकदम पर्फेक्ट।
के छ, कस्तो भयो? एकदम बेस्ट।
उता होइन कि बाटो कहाँ कहाँ हो? त्यो हिँड हिँड, कहाँ पुग्दो रहेछ, हामी पनि जाऊँ।
कताबाट जाउँ न त सही बाटो। र अर्कोजना हुनुहुन्छ यहाँ, ए अर्को डन हुनुहुन्छ यहाँ, उहाँ चाहिँ जोन डन गर्ने,
ला ला, किन कुटेको?
म जान्दैन।
मोटु पातलुको जोन, चिङ्गम सर बच्चालो भन न,
चिङ्गम सर चलो।
कि मोटु पातलु है। ठिक छ, सबजनाले हामीले हेरिहाल्यौँ। हामी चाहिँ यति छौँ, एकदम रमाइलो भयो। र हाम्रो चिङ्गम सरलाई केही भन्नु छ?
छैन
छ होला,
छैन।
बोल न, तिमी भाइरल हुन्छौ यार। ल बोल्देऊ न यार, एक ल बोल्देऊ न ल।
के भन्नु हौ, के भन्नु?
बच्चा हो, म चाहिँ बच्चा हो गर्दै।
भनिदिन्छ
चिङ्गम होइन तिमी त, के अरे डक्टर झड्का होइन, के भन्ने क्या तिमीलाई?
चिङ्ग जोन मटका डन डन मटका जोन।
अँ जोन
हेलो गाइजहरू, नमस्ते, सेवा स्यामुना, तपाईँहरू सन्चै हुनुहुन्छ? हामी नि सन्चै छौँ। आज चाहिँ हामी यहाँनिर कमल विनायक कमल पोखरी घुम्न आएको, एकदम रमाइलो भयो। अनि हामी चाहिँ दिपकजीको भ्लगमा आएको,
हेलो,
छोरो पनि छोरालाई पनि देखाएको हामीले। यो चाहिँ हाम्रो छोराको नाम चाहिँ डाकुर हो, अनि प्रधानमन्त्री। म चाहिँ छोराको ठुलो मामु हो,
म चाहिँ छोराको मामु हो।
अनि ऊ चाहिँ छोराको मामु हो। जे भयो नि एकदम रमाइलो भयो। कहिलेकाहीँ यसरी सबैजना घुम्न जानु पाइन्छ, अनि यसरी परिवार घुम्न गएको बेला एकदम रमाइलो हुन्छ। त्यही हो। अनि सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है यो च्यानललाई, सबैजनाले फुल भिडियो हेरिदिनुहोस्।
क्या
हेलो एभ्रिवान, सबैजनालाई नमस्ते।
अनि
सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम सन्चै आरामै छौँ। हामी चाहिँ आज कमल पोखरी घुम्न आएको, सबैजना धेरै पछि यसरी सँगै घुम्न आएको, कति पछि। मेरो बुढाको नि काम छुट्टी भएर, भेनाको नि अफिस छुट्टी भएर, हामी दिदी बहिनी त घरमै हुन्थ्यौँ, हाम्रो बुढाहरू चाहिँ घरमा हुन्थेनन्। अनि अब बल्ल बल्ल छुट्टी भएर घुम्न आएको। आजको मौसम एकदम गार्डन गार्डनवाला भएको छ, एकदम घुम्ने खालको भएको छ मौसम।
आज यत्रो दिन पानी पर्यो, 3-4 दिन। आज बल्ल बल्ल अलिक पानी रहेको छ।
खुलेको
अनि त्यही भएर हामी यसो अब यत्रो दिन भयो घरदेखि ननिक्लेको, अनि त्यही भएर अहिले आज यसो फुर्सद मिलाएर घरदेखि निक्लेको
आज बिहानभरि पानी पर्यो, अहिले भर्खरै रहेर हामी यसो निस्केको घुम्नलाई। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट बिना हामी अगाडि बढ्न सक्दिनौँ।
होला।
1000 सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट बिना हामी अघि बढ्न सक्दैनौँ, त्यही भएर एकदम साथ सपोर्ट दिनु होला हामीलाई।
हामी पनि केही गर्ने भन्ने सोचमा हामीले खोलेको युट्युब हो।
च्यानल हो।
हामीले नेपालमै केही गर्छौँ भनेर खोलेको च्यानल हो। नेपालमै बसेर केही गर्ने भनेर, त्यही भएर।
विदेश नजाने सोचले सबैजनाले सब्सक्राइब गरिदिनु। अनि हो भिडियो पनि पुरा हेर्नु, लाइक गर्नु नबिर्सनु, कमेन्ट गर्नु नबिर्सनु।
हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट नि गर्दै गर्नुहोस्, म यहाँबाट हेर्दैछु भनेर।
प्रतीक बोलालु
ब्याकग्राउन्डमा हामी धेरै कतिजना 4-5 जना छौँ, धेरै छैनौँ। सानो नानीहरू दुईजना छन्, अनि सानो नानीहरू दुईजना हामीहरू।
थम्बनेल पनि बनाउ न दिपक।
सो त्यही हो।
थम्बनेल बनाउँदा
Welcome to
Welcome to Deepak Sunuwar vlog.
सबैजनाले
हजुरहरूलाई सबैजना मसाले त बोलिस् नि त। Welcome to Deepak Sunuwar vlog. हजुरहरूलाई सबैजनालाई स्वागत छ दिपक सुनवारको भ्लगमा। आज चाहिँ म सालीले भ्लग बनाउँदैछु, भेना उता हुनुहुन्छ। आज भ्लग बनाउने जिम्मा सालीको छ। ए भ्लग त भएन रहेनछ। हात देऊ, हात देऊ, हात देऊ।
खोइ तपाईँको आइफोन।
ओ हात दे त,
हात दे त, हात दे, हात दे, हात दे, बस।
हात दे। ए के भन्छ यसलाई?
काले काले खैरे खैरे, हात दे, हात दे,
खैरे हात then. ओइ हात then, हात दे,
हात दे, हात देऊ।
हात दे।
ओ अर्को आयो।
अर्को आयो हात दिनलाई फेरि माया फटाएर कालो,
हात दे, हात दे, हात दे, हात दे, काले, हात दे, हात दे, हात दे।
कस्तो काले आइदिएर हो फेरि। अघि दिइरहेको थियो मैले नदे भनेर थर्काइदिएको पुरा।
हामी चाहिँ अब घुमेर खाजा खानु जानु लागेको। अब खाजा खाने हामीहरू।
नेपालीको खाजा चटपटे त हो।
नेपालीको खाजा चाहिँ चटपटे त हो। हामीलाई खाजा खुवाउनुहुन्छ अरे उहाँले, हामीसँग त पैसै छैन।
यी गाजी दिएर बाजी रुन बोजूलाई।
हेलो गाइस, म चाहिँ दिपक भेनाजुको सालो हो। म चाहिँ एउटा चिज भन्न चाहिरहेको छु, मोटु पत्लुको चिङ्गम चाहिँ बस्न इम्पोसिबल, पोसिबल त पोसिबल भन्ने त्यही चाहन्छु। तर दिपक भेनाको लाइक सब्सक्राइब गरिदिनु, 1000 सब्सक्राइब गरिदिनु, अनि लाइक पनि गर्नु, अनि कमेन्ट सेयर गर्नु। ल बाई।